नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले एएफसी एसियन कप तेस्रो चरण छनौटको आफ्नो यात्रा यही मङ्गलबारबाट मलेसिया विरुद्धको खेल मार्फत सुरुवात गर्दैछ। छनौट समूहको एफमा परेको नेपालसँगै भियतनाम, मलेसिया र लाओस रहेका छन्। सिङ्गापुर विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 1-0को ऐतिहासिक जित दर्ता गरेको नेपाली टोली उतैबाट मलेसिया प्रस्थान गरेको थियो। घरेलु लिग बिना नै करिब 4 महिना पश्चात मैदानमा फर्केको नेपाली टोलीले 3 साता बन्द प्रशिक्षणमा बिताएको थियो। नवनियुक्त प्रशिक्षक म्याथ्यु ब्यारी रोसले नयाँ केही खेलाडीलाई मौका दिए तापनि अधिकांश राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीलाई प्राथमिकता दिएका छन्। सिङ्गापुर विरुद्धको जितले हौसला बढाएको नेपाली टोलीले आजसम्म पनि मलेसियालाई हराउन भने सकेको छैन। सन् 1983मा भएको पहिलो भेटमा नेपाल 7-0 पराजित भएको थियो। यसको 2 वर्ष पश्चात फिफा विश्वकप छनौटको घरेलु खेलमा नेपालले गोलरहित बराबरीमा मलेसियालाई रोक्न सफल भएको थियो भने अन्तिम पटक भएको मैत्रीपूर्ण खेल सन् 2019मा 2-0को हार बेहोरेको थियो। हालसम्मको 7 भेटमा नेपालले 1 बराबरी र 6 हारको नतिजा बेहोरेको छ भने 23 गोल बेहोर्दा 1 गोल पनि गर्न सकेको छैन। फिफा वरीयतामा नेपालभन्दा 43औं स्थानमाथि अर्थात् 132औं स्थानमा रहेको मलेसियालाई हराउन सजिलो भने हुने छैन। नेपाल भने वरीयतामा 175औं स्थानमा यथावत छ। मलेसियाको टोलीमा एक नयाँ अनुहार छन् जो पोर्चुगलको शीर्ष डिभिजन फुटबल खेलेका खेलाडीलाई डायस्पोरा मार्फत समावेश गरेकोले टोली थप सशक्त भएको मान्न सकिन्छ। नेपालले पनि विदेशी भूमिमा रहेका नेपाली मूलका खेलाडीहरूलाई विगतका वर्षहरूमा पनि भित्र्याउन प्रयास त गरेको थियो, तर सफल भने भएको थिएन। यता नेपालले भने पछिल्ला 2 खेलमा आफूभन्दा माथिल्लो स्तरका टोलीलाई हराइसकेकाले मनोबल उच्च छ। प्रशिक्षक म्याट रसका लागि भने यो खेल असली परीक्षा हुनेछ। उनको शैलीमा टोली भिज्न खासै कठिन नभएको कप्तान किरण कुमार लिम्बूले यसअघि नै बताएका थिए। नेपालको सर्वाधिक गोलकर्ताको सूचीमा हरि खड्का र निराजन रायमाझीसँगै 13 गोल गरी बराबरी गरेका विङ्गर रञ्जन विष्टका लागि इतिहास बनाउने सुन्दर मौका समेत छ। उनी सन् 2023मा सेप्टेम्बरमा लाओससँगको खेलमा गोल गरे यता अन्तर्राष्ट्रिय खेलमा गोल गर्न सकेका छैनन्। नेपालले अर्को खेल नोभेम्बर 18मा मलेसियासँग खेल्ने तालिका रहेको छ। एएफसीले दशरथ रङ्गशालालाई खेल सञ्चालनको मान्यता नदिएको कारण नेपालमा हुने खेल मलेसियामा गराउने र मलेसियामा हुने खेल नेपालमा आयोजना गर्ने धारणा एन्फाले अघि सारे पनि मलेसियाले आफ्नो घरेलु मैदानमा हुने खेल नेपालमा खेल्छ भन्नेमा झट्ट विश्वास पनि गर्न सकिँदैन। नेपाली समयअनुसार साँझ 7:45 बजे सुल्तान इब्राहिम रङ्गशालामा सुरु हुने खेलको प्रत्यक्ष प्रसारणका लागि एडिआर स्पोर्ट्सले एन्फासँग सम्झौता गरेको छ। सोही अनुरूप युट्युबमा स्वयं आफै एडिआर स्पोर्ट्सले नै प्रत्यक्ष प्रसारण गर्नेछ भने टेलिभिजन म्याक्सन स्पोर्ट्स एचडीले लाइभ देखाउनेछ। 4 टोली सम्मिलित यस समूहको शीर्ष स्थानमा रहने टोली सिधै एसिया कप खेल्नेछ भने अन्य टोलीहरू बाहिरिनेछन्। सम्पूर्ण टोलीले एकअर्कासँग होम एन्ड अवे गरी कुल 6 खेल खेल्नुपर्नेछ। नेपालभन्दा बलिया टोली भियतनाम र मलेसिया रहेका छन् भने लाओस तुलनात्मक रूपमा केही कमजोर देखिन्छ।